सम्माननीय सभामुख महोदय, आज संसद संसद जस्तो भएको छैन। यो कुर्सी गजबको चिज रहेछ सम्माननीय सभामुख महोदय। यो दाहिनेपट्टि बस्दा मान्छेको चरित्र एउटा हुँदो रहेछ, बायाँपट्टि बस्दा मान्छेको चरित्र फरक हुँदो रहेछ। हामीले फरक चरित्र निर्माण गरिरहेका छौँ संसदबाट, तर आज अहिलेसम्म पनि संसदका गतिविधिले गर्दा आज पनि नेपाल सरकारले रसियामा अल्पत्र परेका मान्छेलाई उद्धार गर्न सकेको छैन। नेपालीहरू युक्रेन र रसियाको युद्धमा मरिरहेका छन्। आज त्यो कुरा र अर्को कुरा, सम्माननीय सभामुख महोदय, यही कुर्सीमा बसेर सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, जसको नाम आएको छ छानबिन गरौँ, गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, हरेकको नाम आएको छ, किन को मान्छेसँग किन डराएको, सोधपुछ गर्न पनि गृहमन्त्री र प्रधानमन्त्री डराउने, यहाँ छानबिन गर्नु पर्यो भनेर गृहमन्त्री, यो मेरो शब्द होइन है, यहाँभन्दा 3 महिना मात्रै अगाडि गृहमन्त्रीले यहीँनिर बसेर बोल्नुभएको, म यहाँ पछाडि थिएँ। फेरि अर्को कुरा भन्नुभएको थियो, खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को, उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभएको थियो। म आज भन्न चाहन्छु, यो मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु सम्माननीय सभामुख महोदय, सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन। नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई। म अहिले फेरि भन्छु, माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुटु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, यो संसदमा दुईटा कानुन छ कि एउटा कानुन छ? यदि कानुन दुईटा छ भने छिपछिपे सहकारीमा खाता खोले कि उहाँका ज्वाइँले लगेर, गीता बस्नेतको कुरा गर्दैछु म यहाँ, छिपछिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ, ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ। गीता बस्नेत न सहकारीको सदस्य छ, न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ। पैसा लिनुहुन्छ, कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउ पुर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ, तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु, गीता बस्नेतलाई कारवाही हुनु हुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेतलाई पनि कारवाही हुनुपर्छ। त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन्, चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारवाही गर्नुपर्छ, कानुन सबका लागि बराबर हुनुपर्छ। यो कुरा आज प्रक्रियाको विषयमा भएको छ। सम्माननीय सभामुख महोदय, आज देश धरातल अवस्थामा छ। आज जनताले एक एक रुपियाँ पाइ पाइ गरेर पैसा आज कति दिन सके सरकारमा आज पुग्दै गर्दा प्रतिपक्षमा हिजो एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने म मान्य सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो। गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्। दोषी भए तपाईँ कारवाही होला, निर्दोष भए तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला। तपाईँलाई कसले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा, छानबिन समिति गर्दैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन। के फरक भयो? हामी एकछिन इतिहास सम्झौँ त, के थियो हाम्रो पार्टी सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्छ भने आउन्। तर अहिले संसद बाधक बनेको छ, छानबिन समिति आवश्यक छ। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन। छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, अगाडि बढ्न पर्यो र छानबिन समिति अगाडि बढेर अहिले पनि म अनुरोध गर्न चाहन्छु, सहकारीमा ठगी प्रकरणमा छानबिन समिति आवश्यक गर्नुहोस्। छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद सरकार।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री वर्षमान पुनलाई आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 पेश गर्न अनुमति दिन्छु।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ र आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थितिको समीक्षा प्रतिवेदन पेश गर्न मैले अनुमति दिएको छु। त्यसैले वातावरण मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गरौँ र मान्य अर्थमन्त्रीजीलाई रोस्टममा आउने व्यवस्था मिलाइदिनु हुन म मान्यज्यूहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गरौँ। मान्य सदस्यहरू।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको आगामी आर्थिक वर्षको लागि राजस्व र व्ययको अनुमान पेश गर्नु अघि मुलुकको समग्र आर्थिक सामाजिक स्थिति प्रतिबिम्बित गर्ने आर्थिक सर्वेक्षण 2080-81 यस गरिमामय संसद समक्ष पेश गरेको छु। यस सर्वेक्षणमा मूलतः गत आर्थिक वर्षको पुरा अवधि र चालु आर्थिक वर्षको 8 महिनासम्मको सङ्घ, प्रदेश र स्थानीय तहको समग्र आर्थिक सामाजिक गतिविधि र क्षेत्रगत विकास तथा सुशासनको अवस्था चित्रण एवं विश्लेषण गरिएको छ। मुलुकको आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको छ। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रको उत्पादनमा आएको सङ्कुचनको बावजुद कृषि र सेवा क्षेत्रमा भएको विस्तारको कारण मुलुकको अर्थतन्त्र 3.9% विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा गण्डकी, बागमती, लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत भन्दा माथि रहने अनुमान छ। चालु आर्थिक वर्ष कुल लगानी 2.8% बढेर रु 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने अनुमान छ। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 6.08% रहेको छ। राजस्व परिचालनमा क्रमशः सुधार हुँदै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको राजस्व सङ्कलन 9.7% बढेर रु 6 खर्ब 39 अर्ब 5 करोड पुगेको छ। यस अवधिमा सङ्घीय खर्च 2.9% वृद्धि भई रु 8 खर्ब 1 अर्ब 58 करोड पुगेको छ। 2080 फागुनसम्म कुल सार्वजनिक ऋण रु 23 खर्ब 88 अर्ब 26 करोड पुगेको छ। कुल ऋण मध्ये आन्तरिक ऋण 49.6% र बाह्य ऋण 50.4% रहेको छ। आर्थिक वर्ष 79-80मा प्रदेश र स्थानीय तहले सङ्घबाट भएको वित्तीय हस्तान्तरण मार्फत रु 3 खर्ब 97 अर्ब 26 करोड र राजस्व बाँडफाँट मार्फत रु 1 खर्ब 20 अर्ब 26 करोड गरी जम्मा 5 खर्ब 17 अर्ब 62 करोड प्राप्त गरेका छन्। वित्तीय क्षेत्र सुधार र सबल हुँदै गएको छ। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता रहेको छ। निक्षेप एवं कर्जाको व्यापार दर घट्दै गएको छ।
चालु आर्थिक वर्षको फागुनसम्म निजी क्षेत्रतर्फ प्रवाहित कर्जा रूप 5.6%ले बढेको छ। बैंक तथा वित्तीय संस्थाको शाखा सञ्जालमा विस्तार, विद्युतीय माध्यमबाट हुने कारोबार र वित्तीय साक्षरता प्रवर्धनसँगै प्रति शाखा जनसङ्ख्या 2515 पुगेको छ। सभामुख महोदय, 2080 फागुनसम्म सङ्घीय सरकारबाट निर्माण भएको सडक 34,267 किलोमिटर पुगेको छ, जसमध्ये 53.2% सडक कालोपत्रे भएको छ। ऊर्जा क्षेत्रमा मुलुक आत्मनिर्भरतर्फ उन्मुख भएको छ। कुल जदित विद्युत क्षमता 3060 मेगावाट पुगेको छ। 80 फागुनसम्म 97.7% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। कुल सिँचाइ योग्य जमिनमध्ये 88.5% जमिनमा सिँचाइ सुविधा पुगेको छ। मुलुकको कुल भूभागको 41.69% वन क्षेत्र रहेको छ र शैक्षिक सत्र 2080मा आधारभूत तहमा खुद भर्ना दर 95.1% र माध्यमिक तहमा खुद भर्ना दर 57.9% पुगेको छ। प्रति हजार जीवित जन्म नवजात शिशु मृत्युदर 21 र 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 33 रहेको छ। 80 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच 96.75% र आधारभूत सरसफाइ सुविधाको पहुँच 95.5% जनसङ्ख्यामा पुगेको छ। औसत आयु 71.3 वर्ष पुगेको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। मानव विकास सूचकाङ्क 0.601 रहेको छ। सन् 2030 सम्मको दिगो विकास लक्ष्यको 41.4% उपलब्धि हासिल भएको छ। कानुन तथा नीति निर्माण तहमा महिलाको प्रतिनिधित्व बढ्दै गएको छ। 1/3 महिलाले सम्पत्तिको स्वामित्व प्राप्त गरेका छन्। महिलाको श्रम सहभागिता दर बढ्दै गएको छ। आर्थिक सामाजिक क्षेत्रमा प्राप्त उपलब्धिलाई संस्थागत एवं सुदृढ बनाउँदै लैजान सरकार अग्रसर रहेको छ। यस सर्वेक्षणले औँल्याएका विषयलाई सरकारले बजेट तथा कार्यक्रम र क्षेत्रगत नीति मार्फत सम्बोधन गर्दै जानेछ। सम्माननीय सभामुख महोदयको अनुमतिले अब 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्माननीय राष्ट्रपति महोदयले 2081 जेठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्माननीय राष्ट्रपतिले 81 ज्येष्ठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 81-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आर्थिक वर्ष 2081-82 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमको विभिन्न बुँदाहरूमा दुईवटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य चित्रबहादुर केसीलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। मान्य सदस्यहरूलाई सहजताको लागि आफ्नै आसनबाट उठेर कुरा राख्न पनि सक्नुहुनेछ, त्यसैले मान्य सदस्य चित्रबहादुर केसी त्यहीँबाट पनि कुरा राख्न सक्नुहुन्छ। ल, मान्य सदस्यलाई बोल्न समय दिएको छु।
सभामुख महोदय, सहकारीमा ठगेर यत्रो चाहिँ बर्बाद मुलुकलाई पार्नेहरूलाई सत्ता पक्षले जोगाउन जुन खालको षड्यन्त्र गरिरहेको छ, यो लोकतन्त्रमाथिको तपाईँको चाहिँ आक्रमण हो, गणतन्त्रमाथिको आक्रमण हो। त्यस कारणले सत्ताधारीको यो जुन दुर्दशा छ, यसमा राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्छ र यो नीति कार्यक्रमलाई समर्थन गर्दैन, विरोध गर्छ। धन्यवाद।
अब मान्य सदस्यहरू, अर्को संशोधनकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, प्रजातन्त्रमा आफ्नो कुरा सबैले राख्न पाउनुपर्ने हो र संसदमा त झन् राख्नै पर्ने विषय हो। संसदमा प्रमुख प्रतिपक्षीसँग समझदारी गरेर अगाडि बढाउन पाएको भए धेरै राम्रो हुने थियो र नीति कार्यक्रममा जति छलफल हुनुपर्ने हो त्यो नहुने देखियो र औपचारिकता मात्र पुरा गर्नु देश र जनताको हितमा हुने छैन र केही बुँदा हामीले नीति कार्यक्रममा समावेश गर्न संशोधन पेश गरेका छौँ। 2 नम्बर बुँदामा मानिसले मानिसलाई शोषण गर्न नपाउने राजनीतिक र आर्थिक व्यवस्था बनाइनेछ थप्नको निम्ति संशोधन राखेको छु। 13मा देशघाती सम्झौताहरू, सुगौली सन्धि, गोर्खा भर्ती, सन् 1950 को सन्धि, महाकाली सन्धि, फुकोट कर्णाली सन्धि, एमसिसी, बिमस्टेक, सौर्य गठबन्धन सम्झौता खारेज गरिनेछ लेख्नुपर्छ। बुँदा 14मा मजदुर वर्गको सरकार गठन हुने, समाजवादी व्यवस्थाको विषयलाई विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा राखी अध्ययन अध्यापन गराइनेछ लेख्नुपर्छ। बुँदा 15 र 28मा ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई मृत्युदण्ड दिने संविधान संशोधन गरिनेछ। बुँदा 16मा न्यायपालिका, संवैधानिक आयोग र सेना प्रहरी समेतको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गरिनेछ लेख्नुपर्छ। बुँदा 16मै नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने, व्यक्तिको सम्पत्तिको सीमाङ्कन गरिनेछ लेख्नुपर्छ। बुँदा 17मा सहर केन्द्रित आन्दोलनबाट शासक दलहरूलाई सत्तामा पुर्याउने काम मात्रै भएको हुँदा जिल्ला जिल्लामा जनताको राजनीतिक चेतना माथि उठाउन छलफल र गोष्ठी चलाइनेछ लेख्नुपर्छ। बुँदा 18मा युरोपमा 17औं शताब्दीमा पुँजीपति वर्गले सामन्तवाद विरुद्ध हतियार सहितको सेना प्रयोग गरी सत्ता कब्जा गरेको थियो। मजदुर वर्गले अब पुँजीपति वर्गकै शान्तिपूर्ण वा सशस्त्र उपायबाट सत्ता हातमा लिने बारे नयाँ पुस्तालाई अध्ययन गराइनेछ लेख्नुपर्छ। बुँदा 20मा लघु वित्त र सहकारी संस्थाको जनताको बचत ठगी गरेकालाई जेल सजाय दिनेछ, मिटर ब्याज लिनेलाई हडैसम्म कारवाही हुनेछ लेख्नुपर्छ। बुँदा 21 र 32मा सुकेको रुखमा पानी दिनु र अर्थतन्त्रको चालक सिटमा निजी क्षेत्रलाई राख्नु एउटै हुने भएको विषयमा जनतालाई सचेत गराइनेछ लेख्नुपर्छ। बुँदा 22मा राजस्वको 60% विकास निर्माण र 40% कर्मचारी प्रशासनमा खर्च गरिनेछ, आगामी 5 वर्षसम्म महँगी बढ्न दिइने छैन लेख्नुपर्छ। बुँदा 26मा आगामी आर्थिक वर्षभित्र गरिबी उन्मूलन गरिनेछ र गरिबी उन्मूलनको निम्ति चीनको नमुनालाई एउटा मोडेलको रूपमा लिन सकिनेछ भनेर लेख्नुपर्छ। बुँदा 27, 55, 56मा देशको 165वटा निर्वाचन क्षेत्रमा राजधानी काठमाडौँकै सेवा सुविधा उपलब्ध सहर विकास गरिनेछ। सङ्घीय राजधानीलाई पश्चिम नेपालको दाङ उपत्यकामा सारिनेछ लेख्नुपर्छ। बुँदा 29 र 30मा विकास निर्माणको काम जनताको उपभोक्ता समिति वा आम अमानतबाट गरिनेछ लेख्नुपर्छ। बुँदा 38मा दाल चामल तरकारी गेडागोडी अन्न स्वदेशमै उत्पादन गरी कृषिलाई आत्मनिर्भर बनाइनेछ लेख्नुपर्छ। बुँदा 43मा 60 वर्ष नागेका किसान र मजदुरलाई कर्मचारी सरह निवृत्ति भरणको व्यवस्था गरिनेछ लेख्नु जरुरी छ। बुँदा 57मा व्यक्तिको नाममा दर्ता गरिएका सरकारी जग्गा, कमल पोखरी, नदी किनारा, पर्ती जग्गा पुनः सरकारी स्वामित्वमा ल्याइनेछ लेख्नुपर्छ। बुँदा 60मा हरियो वन तस्करको धन बनाउनेहरूलाई सजाय दिइनेछ लेख्नुपर्छ। बुँदा 61मा चुरेको गिटी ढुङ्गा बालुवा र जङ्गलको दोहनमा रोक लगाई तराई मरुभूमिकरण हुन दिइने छैन लेख्नुपर्छ। बुँदा 65 र 70मा भक्तपुर, काठमाडौँ र ललितपुरका औद्योगिक क्षेत्रहरूलाई आगामी आबोभित्र स्थानान्तरण गरिनेछ लेख्नुपर्छ। बुँदा 79मा भन्सार एजेन्टको लाइसेन्स भाडामा दिन नपाउने गरी भन्सारमा स्वयं उपस्थित भएर बायोमेट्रिक हाजिर गराइनेछ र एक एजेन्टले एक दिनमा गर्न पाउने कामको मात्रा निश्चित गरिनेछ लेख्नुपर्छ। दफा बुँदा 85मा औषधि व्यवस्था विभागलाई भन्सार र मालपोत कार्यालय जस्तै भ्रष्ट बनाउने महाप्रबन्धक लगायत अधिकारीहरूलाई ज्यान मार्ने उद्योगमा सजाय दिइनेछ लेख्नु जरुरी छ। बुँदा 160मा काठमाडौँ उपत्यकाको पुरानो बस्तीमा 2032 सालको भूकम्पबाट क्षति भएका घर पुनर्निर्माण गर्न र अनुदान समेतको थोरै बाँकी छ, आधा मिनट सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकियो।
ब्याज सहुलियतको ब्याज दरको ऋण चालु राखिनेछ लेख्नुपर्छ। बुँदा 117मा गोरखापत्र, नेपाल टेलिभिजन, रेडियो नेपाल, राससलाई शासक दलहरूको मुखपत्र बनाइने छैन लेख्नुपर्छ। बुँदा 128, 29 र 130मा काठमाडौँ उपत्यकाको खानेपानी स्रोतहरूलाई जलाधार क्षेत्र घोषणा गरी संरक्षणको जिम्मेवारी नेपाली सेनालाई दिइनेछ। भक्तपुरको बागेश्वरी र नगरकोटको जङ्गल संरक्षण गरी खानेपानीको मुहान भण्डारण बढाउन बाँध बनाइनेछ। धन्यवाद।